यो चाहिँ बासमती चामल हो है फेरि यहाँ पाउने।
के गर्नु, छुनै सकिँदैन।
पिरो, अकबारी पिरो, यो चटनी पनि पिरो।
हेलो, नमस्ते, सेवा।
सेवारो।
Welcome back to my YouTube channel. फेरि पनि हामीले नयाँ मुकबाङ लिएर आइसकेको छौँ। आज चाहिँ हामीले नेपाली खाना खाने भनेर नेपाली खाना नेपाली स्टाइलमा मुकबाङ लिएर आएको छौँ। आज चाहिँ एकदम छुट्टी पनि भइरहेछ, त्यसले गर्दाखेरि एकदम मजाले टाइम निकालेर मजाले बनाएर है। हामीले चाहिँ यहाँ सुँगुरको मासु ठुल्ठुलो पिस, अनि त्यहाँ साग छ, अनि साग मिसाएको छौँ, दाल, अनि यहाँ हाम्रो थप्ने सब्जी छ। यो पनि मैले नेपालदेखि आउँदाखेरि खोर्सानी 3 केजी लिएर आएको थिएँ, अनि यस्तै यस्तै छ। अब चाहिँ हामी सुरु गर्छौँ ल। ल हामी चाहिँ पानीबाट सुरु गरौँ। ल यो पनि ठोकौँ न त। लास्टै चिसो छ। ल अब चाहिँ सुरु गर्छौँ।
फेभरेट।
चाहिँ सबै लगाएको छ है यहाँ। ल ओहो, आज चाहिँ
ल खाएको ल।
ल सुरु गऱ्यौँ। ग्रेभी पनि लगाएर खानुहोस् न।
हुन्छ।
ग्रेभी लगाएर खानुहोस् न।
दाल पनि दामी छ। यो चाहिँ बासमती चामल हो है फेरि यहाँ पाउने। यहाँ पनि अब एसियन मार्टहरूमा, वर्ल्ड मार्टहरूमा बासमती चामल पाउँछ, त्यहीँबाट लिएको।
के गर्नु, छुनै सकिँदैन।
अब यहाँ रोप्दैन नि त बासमती, अनि विदेशदेखि ल्याउँछ, त्यही भएर महँगो। एक केजीलाई नेपाली 1200।
यो चाहिँ डल्ले खोर्सानीहरू पनि नपाउने क्या, नेपालदेखि ल्यायो भने मात्र, नत्र खालि लाम्चे खोर्सानी होइन, हामीलाई फेरि मन पर्दैन नि त त्यस्तो।
अकबरी खानेको म चाहिँ बेग्लै खानु।
थोरै पुग्यो।
मिठो मिठो।
साह्रै मिठो भएछ हौ।
पिरो, अकबरे पिरो, यो चटनी पनि पिरो। के भन्नु, पिरो नखाइ मजै आउँदैन। बासमती चामल अनि सुँगुरको मासु अनि अकबरे, यति भएपछि त के चाहियो र?
दामी।
पिरो। पिरो।
डल्ले खुर्सानी।
पसिना आयो। तिनवटा अकबरे खाइदिएको नि त आज।
साह्रै पिरो भयो।
ठिकै छ।
अब यो उपरि घर चाहिँ राखेर भरे खानुपर्छ ल।
ठिक्क भइदिने। योभन्दा बढी खायो भने चाहिँ धेरै हुन्छ। मासु चाहिँ एक चोक्टा खानु पऱ्यो। सिँगाना आयो पिरोले त।